ओइ उठ, ओइ उठ, 8 बजिसक्यो, उठ। ओइ उठ भनेको सुन्दैनस्?
ए मम्मी, एकछिन सुत्न दिनु न भने के।
दुनियाँका छोराछोरी कहाँबाट कहाँ पुगेर आइसक्यो, तँलाई अझ सुत्छु भन्न लाज लाग्दैन? हिन्सिन घिन भन्ने छैन। उठ छिटो।
ए मम्मी, खालि दुनियाँको कुरा गर्नुहुन्छ नि।
तँलाई अझ मुखमुखै लाग्छस्? तँलाई बाबुआमालाई मुखमुखै लागेस् भनेर सिकाएको हो? बाबुआमाले भनेको नटेरेस्, बाबुआमाले भनेको नमानेस् भनेर तँलाई त्यही सिकाएको हामीले। हामीले दिएको संस्कार त्यही हो। बिर्सिस्? तँलाई थुक्क तेरो जिन्दगी, तँलाई गधा। लौ, 9 बजिसक्यो, अझै सुतिरहेको रहेछ। तँलाई लाज न कुकुर। उठ।
ए मम्मी, भर्खर 6:05 त भएको छ, कति कराएको के।
अझै जान्ने बन्न खोज्छस्? सिकाउँछस् मलाई कति बज्यो भनेर? तँभन्दा त छिटै जन्मे, धेरै कपडा लायो होला, धेरै खायो होला, धेरै बुझ्यो होला के सिकाउँछस्?
हजुर उठेर गएको भर्खरै 5 मिनट भएको छ, कति कराएको कराइ गरे अनि। ए, लाग्ने।
इज्जतको ख्याल भए पो उठ्थेस् नि छिटै। अनि बाबुआमाले भनेको मान्थेस्। जेसुकै गर, छोरा बिग्रेपछि कसको के लाग्दो रहेछ त? यस्ता छोरा त कसैको नि नहुन्। थुक्क तेरो जिन्दगी।